भिडियो बनाउनै पाएन यार। केटाहरू।
अरे डर पनि लागिरहेछ हामीलाई, किनकि
धुर्मुस सुन्तली फाउन्डेसन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा चाहिँ गायक दुर्गेश थापाले चाहिँ टिपर चलाउनु हुँदैछ।
दर्शक महानुभाव, लोकप्रिय अनि चर्चित गायक दुर्गेश थापा यतिखेर क्रिकेट रङ्गशालामा आइपुगेका छन्। आर्थिक सहयोग त गरेका छन्, उनले टिप्पर चलाएर भए पनि सहयोग गरे। एकैछिन उनले टिप्पर चलाएर बालुवा बोकिरहेका छन्। यो दृश्य हेर्नुहोस्।
ओके, यो चाहिँ तपाईँहरूले देखिरहनु भएको दृश्य चाहिँ
यति मात्र होइन, अन्य केही बेर बसुन्जेल पनि उनले आफ्नो सहयोग गरिरहेका छन् र भनिरहेका छन् साँच्चै नै एकदमै ठुलो लाग्यो। हेर्नुहोस्।
ओके, यो चाहिँ तपाईँहरूले देखिरहनु भएको दृश्य चाहिँ।
दर्शक महानुभाव, यतिखेर म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको ग्राउन्डमा आइपुगेको छु। जनस्तरबाट निर्माण भइरहेको यो क्रिकेट रङ्गशाला अहिले निकै नै झग्गी झगाउ, त्यसै गरी निकै नै भिडभाड छ, किनकि अहिले महायज्ञ चलिरहेको छ। दुर्गेश सर, कस्तो लाग्यो? एकछिन काम गर्नुभयो?
एक टिप बालुवा ल्याइदिएर आएको।
ओके।
Thank you. सबैजना होइन आइदिनु होला। हामी सबैले चाहिँ हातेमालो गरेर गऱ्यौँ भने अवश्य सफल भइरहेको छ, अझ भव्य सफल हुन्छ, चाँडो सफल हुन्छ होइन। सबैजना मिलेर गर्नुपर्छ भन्ने कुरा हो। र आज म फर्स्ट टाइम आएको छु, एकदम रमाइलो लागिरहेको छ। यहाँ काम गर्ने चाहिँ सबैसँग चाहिँ एकदम रमाइलो पनि भइरहेको छ। Thank you so much.
Thank you.
दर्शक श्रोता भनेको भगवान हो, हजुरहरू भगवानहरूलाई पनि मेरो नमस्ते गर्न चाहन्छु साथीहरू। एकपटक बिच बिचमा माथिबाट है एकदम सबैजना नाच्ने हेर्दा बिच बिचमा अलि हल्ला चाहियो नि, नाच्नुहुन्छ? ओके। ए दिदी बहिनी मात्रै नाच्छ जहिले पनि तिजमा। ओके, हामी पनि नाच्नुपर्छ बिच बिचमा, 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 हामी पनि नाच्नुपर्छ बिच बिचमा। सबैले हातमा है, सबैले।
सबैजनालाई thank you, thank you so much सबैजनालाई नमस्ते। Thank you, thank you, thank you. Okay.
माध्यम।
हिन्दू धर्मको प्रचार प्रसारको लागि र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ निर्माणको लागि चाहिँ यहाँ सहयोग गर्न सबैजना आउनुभएको छ र उहाँहरूलाई स्वागत पनि गरिरहेको छु र यो कार्यक्रमलाई चाहिँ सफल बनाउन आफूले पनि केही सहयोग गरिरहेको छु।
होला। यो करदान पत्रको लागि दानवीर व्यक्तित्वहरूलाई यो ज्ञान मञ्चमा आह्वान गर्न चाहन्छु। यसै गरी श्री 4 लक्ष्मीपुर चितवनबाट यस महायज्ञको सफलताको लागि 33,033 रुपियाँ प्रदान गर्नुभएको छ। उज्यालो आमा समूहलाई यस ज्ञान मञ्चमा आह्वान गर्न चाहन्छु। सम्झना टोल विकास संस्था हजुर हुनुहुन्छ।
हो कि होइन? सुन्तली र धुर्मुस पनि नाचेका थिए बिच बिचमा, बिच बिचमा, सुन्तली र धुर्मुसहरू बिच बिचमा, सुन्तली र धुर्मुसहरू बिच बिचमा, सुन्तली र धुर्मुसहरू बिच बिचमा।
Thank you, धन्यवाद सबैजनालाई। Thank you, दिदीलाई पनि thank you so much सबैजनालाई नमस्ते। Thank you, thank you, thank you.
तपाईँ कहाँबाट छिरायो क्या अनि?
उताबाट।
म त यहाँबाट लाइन लगाएर बसिरहेको कि।
कहाँबाट?
अब यो अहिले हामी हिँडिरहेको बाटो छ नि ठाउँ चाहिँ, यो चाहिँ पछिको पुरी सरको पनि अफ रहेछ, फ्लाइट छुट्यो अब 2:45। अब त्यहाँ मैले ट्राई गर्न चाहिँ लागिरहेको छु त्यहाँनिर के
हो यो
यो चाहिँ यो ग्राउन्डको एउटा ड्रेनेज हो होइन, 16 लाख लिटर पानी अट्छ यहाँ वरिपरि नै छ सबै ग्राउन्डको है। यो ग्राउन्डमा परेको पानी सबै यहाँ आउने हो होइन। यो नेपालकै पहिलो ग्राउन्ड जुन यसरी बनिरहेको छ है। यसको तलदेखि नै ढलान भएर यो चरणमा आएको छ। अब यो चाहिँ सकिसक्यो ड्रेनेजको काम चाहिँ होइन, अब ग्राउन्डको काम सुरु भएको छ।
ग्राउन्डमा जम्मा भएको पानी चाहिँ यहाँ
सबै यहाँ आउँछ। यो पछि चाहिँ टोइलेट बाथरुमलाई अनि यही सिँचाइ यो इरिगेसन गर्नु पऱ्यो नि त, दुबो यहाँ प्लान्ट हुन्छ नि त ग्राउन्डमा त, हरियाली त राखिरहनु पऱ्यो नि त। यही पानी त्यहाँ युज पनि हुने हो र यो संरचना हुन्छ। यो जुन अहिले यो खाल्डोहरू खनेको छ नि, यो प्याराफिटको कामको लागि चाहिँ यहाँ एउटा बिल्डिङ बन्छ है, उता अपोजिटमा अर्को बिल्डिङ बन्छ। अनि यो जति योदेखि माथि पनि सेरवालको काम भएको नि हो, योदेखि ठ्याक्क ब्याकमा प्याराफिट, त्यसो पिलरको काम पनि सुरु भइसकेको छ होइन। उताको साइडमा पनि काम भइसकेको छ। अब यो ग्राउन्डको लेभलिङको काम सुरु भएको छ। लेभलिङको काम कम्प्लिट भएर अनि यसमा पनि ढुङ्गा अनि गिटी अनि बालुवा, त्यसमा पनि आउटफिल्डको माटो पनि छुट्टै हुन्छ, पिचमा पनि छुट्टै छुट्टै तरिकाले बनाउनुपर्छ क्या। हामी त्यहीँ जान्छौँ। यो ग्राउन्ड चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको विश्वकै जस्तो हामी नेपालीले नेपाली खेलाडीले खेल्न पाउने भनेको अबको 4 महिनामा ठ्याक्कै ग्राउन्ड चाहिँ रेडी हुन्छ, बाँकी प्याराफिट मात्रै बाँकी छ। यो चाहिँ इन्टरनेसनल क्रिकेट ग्राउन्ड भइरहेछ, त्यसको लागि पनि आउनुभयो आइसिसीले पठाएको। र यो ग्राउन्ड पनि चाहिँ फाउन्डेसन चाहिँ मेन पिच यसमा पर्छ। अब अहिले ढुङ्गाको भएको छ, यसपछि गिटी बालुवा माटो के आउँछ। बाँकी अब उता पिलरको कामहरू पनि पारी चाहिँ फुटबलको हुन्छ त्यहाँ।
यता पारी
चाहिँ 22वटा गेम खेलाउन मिल्ने चाहिँ ऊ पनि बन्छ। यहाँ यो जुन यो परियोजना हो, यहाँ चाहिँ 22वटा गेम खेलाउन मिल्छ। काम भइरहेछ झन्डाको।
र 4 महिनामा चाहिँ खेल्न मिल्ने बन्ने होइन?
4 महिनामा चाहिँ यो ग्राउन्ड चाहिँ कम्प्लिट हुन्छ,
यो ग्राउन्ड चाहिँ कम।
खेल्न मिल्छ भनौँ न। गेम नै खेलाउन भन्दाखेरि चाहिँ गेम खेलाउन मिल्छ।
म अस्ति आउँछु भनेको थिएँ नि,
ठिक छ, समय मिलाएर नै टाइम पनि मिल्नु पर्यो। प्रमोद दाईले पनि एनाउन्स गरिदिनाले राम्रो सपोर्टिङ अथवा माहौल भएको छ कि,
मैले पनि त्यही हो होइन, अब आफूले सक्दो अनुसारले होइन, मैले पनि केही रकमहरू चाहिँ आज आएर यहाँ डोनेट गर्दैछु।
त्यही हो। Thank you. दुर्गेशको यो भ्रमणले, दुर्गेशको यो आगमनले पनि पक्कै पनि धेरैजनालाई इन्सपायरै गर्छ।
अब
सबैजना हामी जुट्नुपर्छ भनेर, विशेष गरी अझ यो त हामी सबै कलाकार, हामी जुन जुन पेसामा छौँ होइन, कोही साङ्गीतिक फिल्डमा छौँ, कोही कमेडीको फिल्डमा छौँ, जहाँ फिल्डमा भए पनि हामी त सबैजना कलाकार हो। सबैजना कलाकारहरूको साझा अभियान हो क्या यो। यो कलाकारको तर्फबाट चाहिँ यो देशलाई केही कन्ट्रिब्युसन गरौँ न भनेर चाहिँ कलाकारले पनि देश निर्माणमा चाहिँ सहयोग गर्न सक्छन् र कलाकारले बनाएको चिज चाहिँ अरूलाई पनि सबक सिकाउने नै खालको हुन्छ भन्ने हिसाबमा त यो त हामी सबैको साझा परियोजना हो। त्यही भएर सबैजना जुट्दै सबैजनाले चाहिँ साथ दिँदै पनि जानुभएको छ। र अहिले पछिल्लो समयको चाहिँ अत्यन्तै लोकप्रिय, अत्यन्तै चाहिँ चर्चित होइन, एकदम नेपाली जनताको चाहिँ ढुकढुकी दुर्गेश थापाको आगमनले पनि रङ्गशाला निर्माणलाई झन् ठुलो चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ।
ठिकै छ। दुर्गेश सर, जस्तो प्रमोदजीले एभ्री कार्यक्रमको 5000को हिसाबले सहयोग गर्छु भन्नुभएको छ होइन, त्यो एउटा कलाकारको ठुलो then हो। एक दिन आएर 1 लाख दिनुभन्दा 50,000 दिनुभन्दा त्यो चाहिँ झन् धेरै हो। तपाईँ पनि पछिल्लो समय निकै चर्चित, हरेक महोत्सव प्रोग्राममा जानुहुन्छ। तपाईँ त्यस्तो खालको केही योजना गर्नुभएको छ? एउटा हुन्छ नि कार्यक्रममा बरु एउटा बक्स राखिदिउँ होइन, प्रत्येक कार्यक्रममा एउटा बक्स राखिदिन्छु, त्यहाँबाट उठेको ल्याइदिन्छु भन्ने छ कि, अथवा मैले प्रत्येक कार्यक्रमबाट यति दिन्छु भन्ने केही योजना?
अहिले चाहिँ मेरो रिसेन्टली चाहिँ अब म सबै एकमुष्ट दिन्छु होइन, अब कति सक्छु होइन त्यही अनुसारले दिने हो।
हजुर।
र जस्तो म विदेश अब मेरो जस्तो प्रोग्रामहरू विदेशमा छ कि, विदेशमा फिक्स भइरहेछ, विदेशतिर गयो भने चाहिँ त्यहाँबाट पनि कलेक्सन गरेर एउटा होइन यहाँको लागि चाहिँ अझ त्यहाँबाट पनि ल्याउने छु। र अरू अब जस्तो म कलाकार भएँ, अरू कलाकारहरूलाई पनि यहाँ आइदिएर जति सकिन्छ आफ्नो घाँटी र हात निल्ने त हो नि होइन, एक थुकी सुकी हजार थुकी नदी भने जस्तै होइन, सबैजनाले मिलेर चाहिँ गरौँ होइन, सबैजनाले चाहिँ सहयोग गरौँ भन्ने हिसाबले चाहिँ एउटा चाहिँ जनचेतना चाहिँ फैलाउनु।
हो। तपाईँ कतिको क्रिकेट खेल खेल्न जान्ने अथवा हेर्न जान्ने हो?
क्रिकेट त म अस्ति हाम्रो वनभोजमा होइन 6 बलमा 6 उडाइदिएको मैले,
6 बलमा 6 छक्का,
6 छक्का होइन 6 विकेट
ए तपाईँ बलिङ गरे।
विकेटको डिस्टेन्स चाहिँ लगभग 3 मिटर जति थियो कि कति थियो?
कहाँ होइन। त्यतिखेर हाम्रो वनभोजको कार्यक्रम थियो होइन, राम्रै कलाकारहरू
त्यस्तो भन्दा त अरू अरू केही पनि नजान्नेहरूको लागि अगाडि तपाईँ हिरोमा नै हो कि त्यतिखेर?
त्यति बेला जिग्री चाहिँ हुनुहुन्न थियो होला कि होइन?
त्यो युट्युबमा पनि छ, हेर्न सक्नुहुन्छ होइन।
जिग्रीको फेला नपरेर हो।
जिग्रीको फेला नपरेर हो।
अब फेरि यही खेलाउँला नि त हामी होइन, यत्रो बन्दैछ
अब हामी पक्कै पनि दुर्गेशले भने जस्तो दुर्गेश हामी सबैजना यही स्टेडियमलाई नै सपोर्ट हुने गरी हाम्रो त्यहाँ प्र्याक्टिस ग्राउन्ड पनि छ, त्यहीँनिर हामी एउटा समय मिलाएर च्यारिटी गेम पनि खेल्छौँ होइन।
एकदम। खेल्छौँ हामी कलाकारहरू भएर होइन,
हामी टिम बनाएर चाहिँ सबैजना आएर खेलेर अनि बरु त्यसलाई हामी यहाँ टिकटको व्यवस्था गरेर
हो।
गरेर हुन्छ।
चितवनवासी सबैलाई आह्वान गरेर हेर्न आइदिए बापत चाहिँ रङ्गशाला निर्माणलाई नै सहयोग हुन्छ।
चितवनवासी मात्रै नभएर सबै नेपाली अल नेपालबाट आउन सक्नुहुन्छ।
सबै अल नेपालबाटै पनि त्यो गेमलाई हेर्न आउन सक्नुहुन्छ
टक्क लाएर हामी फेरि त्यो टिकटबाट उठेको पछि फेरि हामी चाहिँ होइन फेरि पुरै काममा चाहिँ हामी चाहिँ
मजाले।
हस् ल, अब जान्छौँ हामी।
ल।
यो अनि कहाँबाट छिर्नु धेरै भित्र छैन, आउन।
रुपियाँ दान भएको छ।
ओके दुर्गेश सर, स्वागत छ है
हेर्नुहोस् त,
Thank you thank you
रङ्गशालामा।
इच्छाकामना पूर्ण
thank you so much सबैजनालाई।
अब सुरुमा कुराकानी कस्तो हुँदो रहेछ यो रङ्गशालाभित्र?
रानीखोला सामुदायिक वन इष्टकामना 7 सिमल 7 यो अभियानका
चस्मा लाग्छ फर्स्ट टाइमै होला होइन,
हजुर
लागि 3 लाख दान भएको छ।
कस्तो लाग्यो घुमिरहनु भएको थियो?
एकदम रमाइलो लाग्यो है, आँखाले नदेखिनेसम्म सिमाना रहेछ होइन, एकदम हुन्छ नि।
कालिका पिपलटार सामुदायिक वनबाट इष्टकामना 7बाट पनि ल्याइदिएको लागि 3 लाख दान भएको छ।
अब त्यहाँ काम भइरहेछ, हरेक कुराहरू हामी त्यहाँ गएर अवलोकन पनि गऱ्यौँ र सबै कामहरू भटाभट भइरहेको छ र यता धन्याञ्चल लगाइरहेछ होइन, एकदम रमाइलो छ।
समस्त सामुदायिक वनका वृक्षहरू सुचारू समृद्ध प्रगति नाशनका लागि आह्वान गर्दछु।
उता काम भइरहेछ, यता होइन मेला पनि लगाइरहेछ, एउटा चाहिँ भगवान्को पूजा भइरहेछ, सबै कुरा एकदम राम्रो।
ल
यहाँ आएपछि पैसा दिउँ दिउँ हुन्छ अरे क्या होइन, यो यहाँको वाचन सुन्दाखेरि तपाईँले कति दिनुभयो, कति दिउँ दिउँ लाग्यो आज?
म त्यही हो होइन, आफ्नो हुन्छ नि घाँटी हेरेर हात निल्नु भने जस्तै गरेर आफ्नो क्षमता अनुसारले दिने हो।
कहाँ गयो
मैले पनि केही रकम सहयोग गरेको छु र अझ अरूहरू हजुरहरू जति नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि आएर चाहिँ होइन जति सक्नुहुन्छ त्यति एक थुकी सुकी हजार थुकी नदी भने जस्तै गरेर होइन जति सक्नुहुन्छ आएर सहयोग गरिदिनु होला। एउटा चाहिँ एउटा हाम्रो नेपालको एउटा एकदम ठुलो स्टेडियम होइन यो क्रिकेट रङ्गशाला बन्दैछ होइन। अब यो रङ्गशाला अब सबै हामी नेपाली मिलेर बनायो भने चाहिँ अझ छिटो पनि हुन्छ र सजिलो पनि हुन्छ सबैजनालाई होइन, एउटा एकदम राम्रो हुन्छ। जस्तै कलाकारहरू आएर चाहिँ यहाँ आएर होइन अब फोटो खिचेर होइन यो बन्दैछ भनेर एउटा फेसबुकको वालहरूमा होइन के जति सक्छ कलाकारले त्यो आएर डोनेट गरिदिएर होइन न्युजहरूमा होइन फलानु कलाकारले यति गर्यो उति गर्यो भने चाहिँ अरूले नि त्यही अनुसारले सबै कलाकारहरूले गर्छ। अनि त्यो भएपछि डेफिनेटली राम्रो हुन्छ सबैजना।
ओके, अब आज गैँडाकोट महोत्सवमा तपाईँ नाच्दै हुनुहुन्छ, प्रस्तुति दिँदै हुनुहुन्छ होइन, नचाउँदै हुनुहुन्छ, त्यहाँको अवसरले यहाँ आउनु भयो कि पहिल्यैदेखि योजना थियो?
हो, यस, आज आउँदैछ। खासै म चाहिँ बर्थडेमा प्रायः जसो तपाईँहरू सबैलाई थाहा छ, बर्थडेमा चाहिँ म अनाथ आश्रममा वृद्ध आश्रममा गएर डोनेट गर्ने गर्थेँ र योपालि चाहिँ बर्थडे चाहिँ खासै म यहीँ आएर चाहिँ मनाउने भन्ने थिएँ होइन, मेरो टाइम अलिकति नमिलेर पछि आउन पऱ्यो, त्यही भएको हुनाले। हजुर, thank you so much, thank you.
Thank you so much, thank you.
जहिले पनि उडौ उडौ लाग्छ मनैमा, जहिले पनि उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हो गाई बाछालाई चराउँछौ वनमा, गोपी ग्वालाको सम्झना मनमा। गाई बाछालाई चराउँछौ वनमा, गोपी ग्वालाको सम्झना मनमा। राधा कृष्ण बाबाको पसल मनैमा, राधा कृष्ण बाबाको पसल मनैमा, कहिले हामी पुग्ने होला हेर हेर कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला रङ्गशालामा, हेर हेर कहिले हामी पुग्ने होला रङ्गशालामा।
वरिष्ठ गायक, अत्यन्त लोकप्रिय गायक दुर्गेश थापाजीलाई यस सम्मानको लागि जोरदार ताली दियो। यसै गरिकन जय होस् उहाँको आगमनलाई र उहाँको विचारलाई। दानदाता हुनुहुन्छ श्रीमान तुलसी चापागाई, श्रीमती इन्दिरा चापागाई, बबाङकालिका 10 भरतपुरबाट आमबुवा सूर्य गजाधर र डिगुरी देवी। श्रीमती इन्दिरा चापागाई हुनुहुन्छ सामाजिक अभियन्ता।
डमरू कैलाशमा भोलाको पार्वतीसँग बन्दी।